दर्शकवृन्द नमस्कार। कार्यक्रम संकल्पमा तपाईलाई स्वागत छ। विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित यो कार्यक्रममा हामीले विगतका केही श्रृङ्खलादेखि विपद जोखिम व्यवस्थापनको सवाललाई राजनीतिक प्रतिबद्धतासँग जोड्दै आएका छौँ र त्यो क्रम आज पनि निरन्तर जारी रहेको छ। आजको कार्यक्रममा हामीले दुईजना सभासदलाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँहरू हुनुहुन्छ डम्बरध्वज तुम्बा हाम्फे, सभासद हुनुहुन्छ ताप्लेजुङ जिल्लाको क्षेत्र नम्बर 2। स्वागत छ यहाँलाई कार्यक्रम संकल्पमा।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ गणेश सिंह ठगुन्ना, उहाँ चाहिँ दार्चुला जिल्ला, जुन दार्चुला जिल्लामा एउटा मात्र क्षेत्र छ, त्यो जिल्लाको सभासद हुनुहुन्छ, नवनिर्वाचित सभासद। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब हामी कार्यक्रमको सुरुवात गर्छौँ एउटा रिपोर्टबाट, जुन रिपोर्ट यही 2070 सालको जेठ र असार महिनामा गएको बाढीले दार्चुला जिल्लामा जुन किसिमको एउटा विपद निम्त्याएको थियो त्यसैलाई पुनः स्मरण गराउनको लागि यो रिपोर्ट प्रस्तुत गर्छौँ अनि त्यही रिपोर्टको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। हेरौँ यो रिपोर्ट।
यो वर्ष मुलुकका विभिन्न क्षेत्रमा आएको बाढीबाट 167 जनाको मृत्यु भयो, 75 जना बेपत्ता भए भने 49 जना घाइते भए। जेठ 2 गतेदेखि परेको भारी वर्षापछि महाकाली नदीमा आएको बाढीका कारण दार्चुला जिल्लामा मात्र 4 जनाको मृत्यु भयो भने जिल्लाका सबै सरकारी कार्यालय र 141 भन्दा बढी निजी घरहरू विनाश भए। गृह मन्त्रालयको तथ्याङ्क अनुसार उक्त क्षेत्रका 350 परिवारका 3000 भन्दा बढी व्यक्तिहरू विस्थापित भएका थिए।
4 तलाको घर हो सर, फर्स्ट चौथो तला भनौँ अब बनाउन तयारीमा सबै ब्लक रडहरू सबै आइसकेको थियो। घरमा त हजुर लगभग अब ऋण हेर्दा पनि मेरो त 50 लाखसम्म पुगिसकेको थियो।
यसपालि नै मध्यपश्चिमको कञ्चनपुर र बर्दिया जिल्लामा पनि बाढीले ठूलो क्षति पुर्यायो।
कहाँ जाउँ कस्तो गरौँ भनेर हामी रोएका छौँ, रातभरि रोएर काटेका छौँ, खाना खाएको छैन अहिलेसम्म।
अब हामीले हेर्ने कसले, कहाँ गर्ने, कहाँ बस्ने, के खाने, कसरी लाउने, घरको सामान सबै बोक्यो, अन्न नाच पनि सबै बोकिहाल्यो हैन। कपडा लुगा एउटा पनि छैन, खुट्टामा चप्पल छैन।
यी विपदका घटनाहरूको तथ्याङ्कबाट हामीले सिक्नुपर्ने पाठ यो हो कि विपदलाई रोक्न सकिँदैन, तर यसबाट हुने क्षतिलाई कम गर्न सकिन्छ। यसका विरुद्धमा प्रभावकारी कार्ययोजनासहित पूर्व तयारी गर्न सके विपदको क्षतिलाई घटाउन सकिन्छ। तर यसका लागि सबै क्षेत्र र समुदायको सचेतता र जागरुकताको खाँचो छ।
गणेश सिंह ठगुन्नाज्यू, यो रिपोर्ट त यहाँले हेरिहाल्नुभयो। यी आवाजहरू हामीले असारको महिनामा चाहिँ रेकर्ड गरेका हौँ। यो जुन चिन्ता व्यक्त गर्नुभएको छ, जुन दुःख प्रकट गर्नुभएको छ त्यहाँका स्थानीय बासिन्दाले, तपाईँ चुनाव प्रचारको सिलसिलामा जाँदाखेरि त्यो बाढी पहिरोको पीडाप्रति तपाईँको प्रतिबद्धता के हो भनेर माग्नुभयो स्थानीय?
अब यत्रो ठुलो विपदको अवस्थामा निश्चित रूपमा यो निर्वाचनमा यो कुरा प्रमुख प्राथमिकतामा आउनु स्वाभाविक थियो। यहाँसम्म कि जनताहरूको माग भनेको पीडितहरूले त्यसको चाहिँ क्षतिपूर्ति र पुनर्स्थापना नहुन्जेलसम्म संविधान सभाको निर्वाचन बहिष्कार गर्नुपर्छ भन्ने तहको पनि जनताको आवाज उठेको थियो।
तपाईँले के भन्नुभयो त्यसमा?
हामीहरूले अब यो निर्वाचन एउटा लोकतान्त्रिक प्रक्रिया हो, यसलाई चाहिँ अवरुद्ध नगरौँ, बरु चाहिँ यो मुद्दालाई जुनसुकै दलले जसले जिते पनि हामी यसलाई प्रभावकारी रूपमा आगामी दिनमा उठाएर जनताका चाहना र उनीहरूले गरेको चाहिँ न्यूनतम जुन एउटा माग छ त्यसलाई चाहिँ सम्बोधन गर्नेछौँ भन्ने किसिमको प्रतिबद्धता गरेर।
त्यो संयुक्त रूपमा प्रतिबद्धता गर्नुभएको थियो सबै दलले कि?
सबै दलले अलग अलग ढङ्गले भए पनि सबै दलले जनताको बिचमा यो प्रतिबद्धता गरेपछि मात्रै नामाङ्कन यो मनोनयन पत्र दर्ता गर्ने अवस्था सिर्जना भएको थियो, अन्यथा मनोनयन पत्र दर्ता नै नहुने अवस्था जनताले सिर्जना गरेको थियो। यस कारणले यो एकदम यो निर्वाचनमा र योभन्दा पहिले पनि र भविष्यमा पनि त्यो दार्चुलाको बाढी पीडितको जुन समस्या छ र त्यसलाई समाधान गर्ने, त्यसको चाहिँ विगतमा भएका सरकारले गरेका प्रतिबद्धताहरू पुरा गर्ने र बाँकी रहेका जनताका मार्काहरूलाई समाधान गर्ने कुरा आगामी दिनमा पनि प्रमुख मुद्दा नै रहन्छ।
डम्बरध्वज तुम्बा हाम्फेज्यू, तपाईँ सुदूर पूर्वको त्यो सुदूरपश्चिमको जुन यहाँ चित्र प्रस्तुत गऱ्यौँ नि, त्यहाँ तपाईँ आफूलाई कसरी जोड्नुहुन्छ?
त्यहाँका अहिलेको नवनिर्वाचित सभासद यहीँ हुनुहुन्छ, उहाँले जुन यथार्थ कुरा बताउनु भएको छ त्यसले गर्दाखेरि त्यहाँका जनताहरूको पीडा जति छ त्यो कुरा राज्यले पुनः सम्बोधन नगरी त्यहाँको जनताहरूको अब जीवनस्तर उक्सिने अर्थात् कुनै जीविकोपार्जन गर्नको निमित्त कुनै ठाउँहरू देखिएको छैन।
यहाँलाई आफ्नै जिल्लाको जस्तो, आफ्नै क्षेत्रको ताप्लेजुङको क्षेत्र नम्बर 2 कै जस्तो पीडा हो यो भन्ने लाग्छ?
त्योभन्दा अझै भयावह मैले चाहिँ महसुस गरेको छु दार्चुलाको विषयमा।
अच्छा, अब फेरि तपाईँलाई हामी ताप्लेजुङ जिल्ला नै पुर्याउँछौँ। 68 साल असोज 1 गते भूकम्प गएको थियो। त्यो भूकम्पले पुर्याएको क्षति र त्यहाँका जनताले भोगेको पीडा फेरि त्योसँग जोड्छौँ। हेरौँ है त यो रिपोर्ट।
यो नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङको दोखु गाउँ विकास समितिको दृश्य हो। यही ठाउँ हो जहाँ विक्रम सम्वत 2068 साल असोज 1 गतेको भूकम्पले ठूलो क्षति गराएको थियो। भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि स्थानीय बासिन्दालाई उक्त घटनाले झस्काइरहन्छ।
10-12 जना पाहुना आउँदा नि उतै आँट्छौँ हामी टाढीकै घरमा, यता बस्दैनौँ, पाहुना पनि यता राख्दैनौँ। उही बिहान चाहिँ यता भित्र खाना पकाउँछौँ, दिउँसो त बरु आग बेलुका आँगनमा पकाएर खायो भित्र बस्यो सुत्यो। बा त्यस्तै हिजो पनि ठुलो पानी पर्दा बा त्यस्तै भुइँकम्प आउँछ कि डर लाग्यो, हामी त बाहिरै बस्यौँ।
भूकम्प गइसकेपछि स्थानीयको पीडालाई सम्बोधन गर्न सरकारलाई झकझक्याउनका लागि भूकम्प प्रभावित पूर्वी क्षेत्रका 5 जिल्लाका तत्कालीन संविधान सभाका 26 जना सभासदले एउटा दबाव समूह नै गठन गरी तत्काल राहत र पुनर्स्थापनाका कार्यक्रम लैजान दबाब दिएका थिए।
हामीले त्यतिखेर तुरुन्तै जिल्लामा हामी जाने भन्दा पनि हामीले सरकारलाई चाहिँ तुरुन्तै यसको विषयमा राहत दिन पर्यो। पहिलो कुरा त त्यो उनीहरू विचलित भएको अवस्था छ, उनीहरूलाई कसरी हामी सुरक्षित अवतरण गर्न सक्छौँ भन्ने कुरा एउटा रह्यो। र अर्को चाहिँ त्यस पछाडि उहाँहरूलाई तुरुन्त अरू चाहिँ जीवन निर्वाहकै निम्ति पनि अप्ठ्यारो परिसकेको अवस्था भएको कारणले त्यो राहतको प्याकेज लानुपर्छ भनेर भन्यौँ। यो चाहिँ हामी जतिखेर आपतकालीन अवस्था आउँछ त्यतिखेर मात्रै गर्ने नेपालको चाहिँ परम्परा छ, हाम्रो संस्कार छ। यो संस्कारलाई तोडिनुपर्छ भन्छु म चाहिँ।
नेपाल सरकारले भूकम्प प्रभावितहरूको राहत, पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि भन्दै केन्द्रमा भूकम्प पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना पनि सञ्चालनमा ल्याएको थियो। यो आयोजनाले प्रभावित क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापनाका लागि केही सहयोग पुर्याए पनि पहिलो संविधान सभा विघटनसँगै पूर्व सभासदहरूको दबाव कार्यक्रम सेलाउँदै गयो र पुनर्निर्माण कार्य पनि अपेक्षित रूपमा अघि नबढेको गुनासो बढ्न थाल्यो। मुलुकमा अहिले अर्को संविधान सभाबाट जनप्रतिनिधिहरू निर्वाचित भइसकेका छन्। अबका नयाँ जनप्रतिनिधिले यो समस्या समाधान गर्न र आगामी दिनमा हुन सक्ने जोखिमलाई कम गर्नमा कस्तो भूमिका खेल्लान् त्यो भने हेर्न बाँकी छ।
हेर्नुभयो ताप्लेजुङको रिपोर्ट।
मैले हेरिसकेँ।
त्यो 26 जनाको दबाब समूह जुन थियो सभासदहरूको, त्यसमा यहाँ पनि हुनुहुन्थ्यो होइन? अघिल्लो पटक
म सहित 26 जना थियौँ।
26 जना हुनुहुन्थ्यो। त्यो दबाब समूहले कति काम गर्न सक्यो त्यति?
यो पिक्चरमा जति देखेका अवस्थाहरू सबै मैले प्रत्यक्ष हेरेको छु। सम्पूर्ण घर ध्वस्त भएर बस्नै नभएको छु। कतिपय जनताहरू ओडारमा बसेको पनि पाएँ मैले। यहाँ पनि भूकम्प जाने पछाडि सभासदहरूको केही साथीहरूसँग, मन्त्री, सम्बन्धित मन्त्रीहरूसँग, प्रधानमन्त्रीसँग कुराकानी गऱ्यौँ, तर त्यसको कुनै सुनवाई भएन। र अन्तिममा आएर हामीले माघ 1 गते विशेष गरी 5वटा जिल्लाका 26 जना सभासदहरू लिखित रूपमा त्यस समयका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेटेर हामीले त्यहाँ पत्र बुझायौँ।
तपाईँहरूले राखेका मागहरू कति पुरा हुन सके त?
ती मागहरू एउटै पनि पुरा हुन सकेनन्।
सकेनन् है। कारण के होला
त्यो पुरा गर्न नसक्नु कारण चाहिँ अब मैले केही भन्न सकिनँ। त्यो राज्यले मलाई चाहिँ के लागेको छ भने त्यस समयमा पूर्वतर्फका कुनै पनि त्यो क्याबिनेटमा मन्त्रीहरू थिएनन् र अधिकांश
तपाईँलाई लागेको? जनप्रतिनिधि त हुनुहुन्थ्यो नि तपाईँहरू।
जनप्रतिनिधि हामी थियौँ, तर हाम्रो लिखित पेश गर्दाखेरि पनि
जनताका मान्छे भने त मन्त्रीभन्दा पनि जनप्रतिनिधि नै हो।
जनप्रतिनिधि हो, तर हाम्रो हातमा डाडो पनि थिएन र हामीले राज्यले घचघच्यायौँ, लिखित पेश गऱ्यौँ, मौखिक भन्यौँ।
अब प्रसङ्ग जोडौँ अहिलेको निर्वाचनको।
तपाईँ यो निर्वाचनको सिलसिलामा जनताको घर घरमा जानुभयो होला, डुल्नुभयो होला गाउँ गाउँमा। यो सवाल उहाँहरूले कतिको चासोको विषय बनाउनु भयो तपाईँहरूसँग?
त्यो विषयमा पहिला पनि मैले पटक पटक राज्यले यसरी निर्णय गरेको कुरा लागू गर्न नसकेको हुनाले अब यो चाहिँ सरकारले नै यसको जवाबदेही हुनुपर्छ भनेर भन्दै आएको थिएँ। र चुनाव यो 70 को दोस्रो संविधान सभाको निर्वाचनमा पनि ठाउँ ठाउँबाट यो विषय उठेको थिएँ र राज्यले जुन निर्णय गरेको छ त्यो कुरा लागू गर्नुपर्छ र त्यसमा यदि पुनः तपाईँहरूले मलाई विजय गरेर पठाउनु भयो भने यो विषयमा सरकारको निर्णयलाई किन लागू गर्न सकिने, यो विषयमा म खोतल्नेछु भनेर भनेको छु।
गणेश सिंह ठगुन्नाज्यू, अब म तपाईँलाई फेरि पूर्व जोड्छु। ताप्लेजुङको रिपोर्ट हेर्नुभयो, यो चाहिँ फरक खालको विपद थियो दार्चुलाको भन्दा। यो विपदसँग तपाईँ आफूलाई कसरी जोड्नुहुन्छ?
यो जुन ताप्लेजुङ र पूर्वतिर जुन भूकम्पबाट जुन पीडा भएको छ योसँग हामी एकदम जोडिएका छौँ। किन भन्दाखेरि भूकम्पबाट क्षति भएपछि घरबार विहीन भएर मान्छेको क्षति भएपछि कति पीडा हुन्छ, ती व्यक्तिहरूले बसोबासको लागि चाहिँ कति अप्ठ्यारो पर्छ। त्यो भूकम्पबाट पीडित व्यक्तिहरूलाई सरकारले निर्णय गरेर पनि अहिलेसम्म कार्यान्वयन भएन भन्ने म हाम्रो अग्रज मान्यज्यूबाट सुन्दाखेरि त म झन् छक्क परेँ। अब यो कतिसम्मको लापरवाही हुँदो रहेछ। हामी निर्णयकै प्रक्रियामा सङ्घर्ष गरिरहेका छौँ, निर्णय भएको कुरा पनि लागू नहुनु अत्यन्त दुःखद हो।
यी दुईवटा रिपोर्ट र त्यो रिपोर्टमा आधारित यहाँहरू दुवैजनाको चाहिँ कुरा सुन्दाखेरि के भन्दाखेरि विपद जोखिम व्यवस्थापनको सवाल भनेको चाहे पूर्वमा होस्, चाहे पश्चिममा, चाहे उत्तरमा होस्, चाहे दक्षिणमा, जहाँ भए पनि त्यो हुनसक्छ र त्यसले हामीलाई छुन्छ। तपाईँले त त्यो पीडा पनि भोग्नु भएको छ, देख्नु भएको छ। म तपाईँबाटै चाहिँ यो जान्न चाहन्छु, तपाईँको प्रतिबद्धता के रहन्छ अबको संविधान सभामा? किनभने यो भनेको घटना भएर हेलिकप्टर लिएर दौडेर सम्बोधन गरेर समाधान हुँदो रहन्छ दीर्घकालीन रूपमा।
अब हामीले संविधान यो निर्माण गर्दाखेरि यो जोखिमको विषयमा संविधानमै प्रष्ट चाहिँ एउटा बुँदा ल्याउनुपर्छ र जोखिम साथै न्यूनीकरणको निमित्त संविधानमा प्रष्ट उल्लेख गरेर ल्याउनुपर्छ। राज्यले त्यो अनुसारको व्यवस्था संविधान अनुरूप व्यवस्था गर्नुपर्छ र यसलाई सञ्चित रूपमा अगाडि पूर्व तयारी कानुन त रहनुपर्छ।
त्यसमा प्रयास गर्नुहुन्छ तपाईँले?
प्रयास एकदम।
तपाईँको पहल।
पहिलो कुरो संविधानमै त्यो कुरालाई प्रष्ट उल्लेख गर्ने र त्यस पछाडि त्यो अनुसारको संविधानमा उल्लेख भएको कानुन अनुसार कुनै ठाउँमा त्यस प्रकारको भूकम्प, बाढी पहिरो भयो भने त्यसले तत्काल सम्बोधन गर्नको निम्ति राज्यले छुट्टै व्यवस्थापन गर्नुपर्छ। त्यसमा संविधानमा प्रश्न उल्लेख गर्नुपर्छ।
हजुर, यहाँको चाहिँ भनाइ के छ?
प्राकृतिक विपदको सम्बन्धमा हामीले दुईटा पोइन्ट अनिवार्य रूपमा चाहिँ राख्नुपर्छ। एउटा चाहिँ यसको पूर्व सावधानी अपनाउन निकायहरू चाहिँ हुनुपर्छ। जस्तो हाम्रो छिमेकी भारतमा त्यहाँ अहिलेदेखि नै त्यहाँ वैज्ञानिकहरू, त्यहाँको युनिभर्सिटीका प्रोफेसरहरूको कार्यदलले त्यो क्षेत्र भूकम्पबाट अत्यन्त संवेदनशील छ, निकट भविष्यमा भूकम्प आउन सक्छ, यस कारणले सावधान रहनुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ समय समयमा दिइरहेको हुन्छ।
हजुर, एउटा कुरा त्यो भयो।
अनि त्यस्तो किसिमको अब हाम्रो यहाँ पनि संवैधानिक एउटा ग्यारेन्टी के गरिनुपर्छ भने प्राकृतिक विपद, भूकम्प होस्, बाढी पहिरो होस्,
आगलागी होस्,
आगलागी कसैको पनि पूर्व सावधानी अपनाउनको लागि ती के निकायहरू, उनीहरूको निकायहरूको जिम्मेवारी वहन गर्ने निकायले जिम्मेवारी दिनुपर्छ। यदि गर्न सकेन भने त्यो निकायहरूलाई कारवाही गर्ने व्यवस्था हुनुपर्छ। त्यसपछि उनीहरूको लापरवाहीले गर्दाखेरि भोलि जनधनको बढी क्षति भयो भने ती निकायहरू नै जिम्मेवार हुने किसिमको संवैधानिक व्यवस्था एकातिर गर्नुपर्छ। अर्कोतर्फ अब प्राकृतिक विपदको अवस्था आइसकेपछि त्यसपछि तत्काल त्यसलाई कसरी चाहिँ अब व्यवस्थापन गर्ने, त्यसपछि पीडितहरूलाई कसरी राहत उपलब्ध गराउने, त्यो नै कुनै मन्त्रीको कुनै सरकारी निकाय दया र मायामा दिने कुरा, त्यो आफ्नो मनपरी ढङ्गले कुनै ठाउँमा चाहिँ 3000 दिने, कुनै ठाउँमा 10,000 दिने, यसो भन्दा पनि संवैधानिक एउटा व्यवस्था हुनुपर्छ। पीडितहरूको क्षतिपूर्ति, क्षतिको के कसरी व्यवस्थापन गर्ने, उनीहरूको पेसा व्यवसाय क्षति भयो, अल्पत्र परेको पुनर्स्थापनाको लागि के कति गर्ने किसिमको एउटा निश्चित मापदण्ड संविधानमा व्यवस्था भयो भने यसले जनताले एउटा त क्षतिबाट पनि कमभन्दा कम क्षति हुने अवस्था आउँछ। दोस्रो, भइसकेको अवस्थामा त्यसबाट उनीहरूले केही न केही राहत समयमा प्राप्त गर्न सक्छ।
एउटा यहाँहरूकै पार्टीको नेकपा एमालेको चाहिँ घोषणापत्रमा भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने भनेर पनि भनेको छ कि त्यो घोषणापत्रले भनेको कुरा कार्यान्वयन गर्न कति सजिलो छ?
यो त गर्नै पर्छ, ढिलो चाँडो हामीले यसमा जानै पर्छ। किन भन्दाखेरि यसरी हामीले गर्न सकेनौँ भने जतिसुकै हामीले कुरा गऱ्यौँ पनि भोलि घटना भएपछि त क्षति हुन्छ।
हजुर, यहाँलाई चाहिँ कस्तो लाग्छ यो बुँदा जुन भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने भनेर भनेको छ?
यो हाम्रो पार्टीको चुनावी घोषणापत्रमा आएको कुरा हो। यिनीहरूलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो पार्टी लाग्नेछ र निरन्तर यसमा चाहिँ पहल गर्नेछ।
र म अरू पार्टी नेपाली काङ्ग्रेस र एमाओवादीको पनि हल्का केही कुराहरू छ, म यहाँलाई पढेर सुनाउँछु। काङ्ग्रेसले के भनेको छ भने प्राकृतिक स्रोत व्यवस्थापन अन्तर्गत दैविक प्रकोपलाई अभियानको रूपमा न्यूनीकरण गरिनेछ भनेर भनेको छ। त्यसपछि अर्को चाहिँ स्वास्थ्य शिक्षा आवास शीर्षकमा प्राकृतिक विपदको जोखिमबाट अकालमा मर्ने अवस्थाको अन्त्यका लागि अरबौं लगानीका साथ सुरक्षित र स्वास्थ्य बस्तीको निर्माण गराई 15 वर्षभित्रमा सम्पूर्ण ग्रामीण विपन्न जनतालाई सुरक्षित जीवन प्रदान गर्ने भनेर भनेको छ भने एमाओवादीले बाढी पहिरोको क्षति कम गर्न अल्पकालीन र दीर्घकालीन योजना निर्माण गरी कार्यान्वयन गरिनेछ भनेर भनेको छ। अर्को उसले के भनेको छ भने राष्ट्रिय विपद जोखिम व्यवस्थापन रणनीति 2066लाई आवश्यकता अनुसार परिमार्जन गरी प्रभावकारी विपद जोखिम व्यवस्थापनका लागि केन्द्रीय कार्यकारी प्रमुखको नेतृत्वमा राष्ट्रिय विपद जोखिम व्यवस्थापन प्राधिकरण गठन गर्ने पहल गरिनेछ भनेर भनेको छ। भनेपछि म यहाँबाटै चाहिँ योमा छलफल गर्न चाहन्छु। तपाईँहरूको पार्टीले त यो कुरा राख्यो, काङ्ग्रेस र एमालेको यी ठुला पार्टीको घोषणापत्रमा भएको हुनाले मैले यो प्रसङ्ग उल्लेख गरेँ। यो जुन कुरा उल्लेख गरेको छ नि, त्यो गर्दाखेरि यो चाहिँ विपद जोखिम व्यवस्थापनको सवाललाई संविधानमा सम्बोधन गर्नको लागि अप्ठ्यारो पर्ला कि यो जुन कुराहरू उल्लेख भएको छ यसले चाहिँ तालमेल मिल्दो देख्नुहुन्छ यहाँले?
यी सबै कुरालाई समग्रमा समेटेर सबै कुरा तलहरूको जोखिम व्यवस्थापनको विषयमा त सबैको चिन्ताको विषय हो। त्यसले गर्दाखेरि सबैले यस कुरालाई सम्बोधन गर्नको निमित्त संक्षेपमा सबैलाई मिलाएर राख्दाखेरि अति उपयुक्त हुन्छ भनेर मैले सोचेको छु।
हजुर, ठगुन्नाज्यू, यहाँलाई चाहिँ के लाग्छ यो यसलाई संविधानमा संशोधन के अरे सम्बोधन गर्न वा हाम्रो नीतिगत राष्ट्रिय नीतिमा चाहिँ यसलाई सम्बोधन गर्नको लागि कहाँनिर अप्ठ्यारो पर्न सक्ने ठाउँहरू चाहिँ आउन सक्छन् भन्ने लाग्छ यहाँलाई?
लेखाइमा फरक भए पनि सार त सबैको एउटै हो। यसको सार भनेको प्राकृतिक विपदको लाई न्यूनीकरण गर्ने र प्राकृतिक विपदपछि राहत पुनर्स्थापनाको कार्यक्रमलाई एउटा अभियानको रूपमा सञ्चालन गर्ने यसको सार हो। यस कारणले यसमा हामीले समावेश गर्दाखेरि राजनीतिक पार्टीहरूका घोषणापत्रका आधारले समस्या पर्दैन, बरु इच्छा शक्ति हुनुपर्छ।
भनेपछि यो कुरालाई संविधानमा सम्बोधन गर्न त्यति अप्ठ्यारो होला जस्तो यहाँलाई चाहिँ लाग्दैन?
अब मलाई चाहिँ लाग्दैन, किनभने यो साझा विषय छ, यसमा चाहिँ कुनै विमति राख्नुपर्ने कुनै कारण नभएको हुनाले यो साझा रूपमा सम्पूर्ण संविधान सभाले यसलाई ग्रहण गर्न सक्छ।
यो विपद जोखिम व्यवस्थापनको सवाल समष्टिगत विकाससँग जोडिन्छ कि जोडिन्न त तपाईँको विचारमा? तपाईँ त भुक्तभोगी मान्छे पनि।
होइन, यो त जोडिन्छ। यो त समष्टिगत विकास भन्दा पनि यो त अस्तित्वकै, यो कुनै ठाउँको अस्तित्व त्यहाँको नागरिकको अस्तित्वसँग जोडिन्छ। यस कारणले यो प्रमुख नै रूपमा अहिले चाहिँ जोखिममा परेका ठाउँहरूको लागि प्रमुख समस्या भनेको विपद व्यवस्थापन छ। मान्छेहरूका बस्ती नै असुरक्षित भइसकेको अवस्था छ। दार्चुला जिल्लाकै भन्ने हो भने महाकाली बाढी मात्रै होइन, चौलानी नदीमा बाढी आएको छ, नौगाड खोलामा बाढी आएको छ र आगामी वर्ष यदि त्यस्तो बाढी आउने हो र तबसम्म हामीले त्यहाँ संरचना बनाएर रोकथाम नगर्ने हो भने जिल्लाकै अस्तित्व खतरामा छ। दार्चुला जिल्लाको बसोबास रहेका ठाउँहरूमा बस्ती बच्न सक्ने अवस्था छैन। यस कारणले यो विकाससँग मात्रै होइन कि एउटा भूगोलको अस्तित्व, त्यहाँको जनताको अस्तित्व, त्यहाँको त्यो ठाउँकै अस्तित्वसँग सम्बन्धित भएको हुनाले यो त एकदम प्राथमिकताका साथ हेर्नुपर्ने समस्या हो।
सभासदज्यू, हामी कहाँ के जस्तो यहाँले चाहिँ ताप्लेजुङको प्रसङ्ग जोड्दाखेरि ताप्लेजुङमा 68 साल असोज 1 गते भूकम्प भयो, त्यसको असर र पीडा भएको हुनाले त्यो प्राथमिकतामा पर्यो। दार्चुलामा बाढी गयो, दार्चुलाका जनता र सभासदलाई त्यो कुराले छोयो र प्राथमिकतामा पर्यो। तर अन्य ठाउँको फेरि यो आउन त जहाँ पनि आउन सक्छ नि। भोलि काठमाडौँमा काठमाडौँ नै विश्वकै एक नम्बरको जोखिमयुक्त सहर हो भूकम्पीय दृष्टिकोणले, त त्यहाँको मान्छेलाई त्यति यो विषयले नछुने, परिसकेपछि मात्रै छुने, कारण के होला?
अनि यो एउटा कुरो हामी नेपालीहरूको यही हो, एउटा कुरो परेपछि मात्रै त्यसको विषयमा त्यो विषयमा सिरियस हुने, उठान गर्नुपर्ने विषय, तर के भने त्यो होइन। जसरी एकचोटि कुनै ठाउँमा यस प्रकारको प्रकोपका कुराहरू परिरहन्छ। ताप्लेजुङमा मात्रै भूकम्प जान्छ भन्ने होइन, दार्चुलामा मात्रै बाढी जान्छ भन्ने होइन। यो त प्रतिकूल मौसमको अवस्थाले गर्दाखेरि अब सबै क्षेत्रमा भूकम्प गइरहेछ र त्यसले गर्दाखेरि यसलाई नगएको ठाउँका राजनीतिक दलका नेताहरूले पनि सभासदले यसको चिन्ताको विषय अहिलेदेखि लिनुपर्छ।
एउटा जनप्रतिनिधिको हिसाबले, एउटा दार्चुलावासीको हिसाबले तपाईँको सङ्कल्प के हो यो क्षेत्रमा लाग्ने, यो क्षेत्रमा काम गर्ने?
एउटा त अब संवैधानिक हिसाबले नै यो समस्यालाई प्राथमिकतामा लिनुपर्छ संविधान सभाले, सरकारले। यसमा चाहिँ मेरो तर्फबाट एकदम महत्त्वपूर्ण पहल हुनेछ, किन भन्दाखेरि यसको हामी प्रत्यक्ष पीडित भएको नाताले पनि यसलाई प्राथमिकताका साथ उठाउनेछौँ एउटा। दोस्रो कुरा, अहिले हाल तत्काल जुन त्यहाँको जनताले पीडा भोगिरहनु भएको छ र उहाँहरूले जुन किसिमको अहिले राज्यबाट न्याय पाइरहनु भएको छैन, यसको लागि म जनताको प्रतिनिधिको हिसाबले त्यहाँको जनताको आवाजलाई चाहिँ आफ्नो पदलाई समेत जोखिममा राखेर भए पनि म जबरजस्त ढङ्गले आवाज उठाउनेछु।
हजुर, यहाँको सङ्कल्प चाहिँ?
यसमा मेरो जिम्मेवारी जुन छ, जनताले जुन विश्वासले मलाई यस विषयमा उसले भर्खरले उसले त्यो ठाउँमा यो विषयमा उठान गर्छ भन्ने उनीहरूलाई विश्वास छ। त्यसले गर्दा यो विषयमा मैले पहिलो मेरो चाहिँ विषयवस्तु हुनेछ यसमा। र संविधान सभामा किन नहोस्, व्यवस्थापिका संसदमा किन नहोस्, दलको बैठकमा किन नहोस्, पार्टीको चाहिँ राजनेतालाई कुरा राख्नेमा किन नहोस्, सबै ठाउँमा मेरो यो पहिलो विषय उठानको विषय हुनेछ।
हस्त, यो कार्यक्रममा आएर यहाँहरूले यो समय दिनुभयो, यो प्रतिबद्धता राखिदिनु भयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्त, धन्यवाद।
हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र पछिल्लो समयमा हामीले राजनीतिक तहबाट, खास गरी जनताका प्रतिनिधिबाट, त्यहाँभन्दा अगाडि उम्मेदवारहरूबाट उहाँहरूको प्रतिबद्धताहरू लिइराखेका छौँ र उहाँहरूले आफ्नो प्रतिबद्धताहरू दिइ पनि राख्नुभएको छ र उहाँहरूको प्रतिबद्धता सुन्दाखेरि यस्तो लाग्छ अब चाहिँ विपद जोखिम व्यवस्थापनको सवाल भनेको यो कुनै एउटा ठाउँको मात्र होइन, यो विपद आइसकेपछि मात्रै दौडिएर सम्बोधन गर्ने सवाल होइन। हामीले पहिले नै यो विषयमा पूर्व तयारीको अवस्थामा रहनुपर्छ। यसलाई संवैधानिक रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छन् र यसले पक्कै पनि भोलिका दिनमा विपद जोखिम व्यवस्थापनको सवाललाई दीर्घकालीन रूपमा सम्बोधन गर्नको लागि सहयोग पुग्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ। हस्त, आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। यही कुराकानी र प्रस्तुत गरिएको सामग्रीका साथ सङ्कल्प युनिट बिदा माग्दछ। अर्को हप्ता फेरि भेटघाट हुन्छ। नमस्कार।